खर्साङ सहरलाई प्रदूषण मुक्त बनाउन एवं पर्यावरणको संरक्षण गर्न विभागीय पक्षबाट मात्र नभएर सम्पूर्ण जनसाधारणको पनि त्यत्तिकै दायित्व रहन्छ भन्ने उद्देश्य लिएर खर्साङ सहरमा ग्यासद्वारा शव जलाउने ग्यास बेस सिमेटोरियम निर्माण गरिनुपर्ने समयको माग रहेको बताएको छ। वर्तमान महँगाईको समयमा कुनै पनि परिवारमा कसैको पनि आकस्मिक देहान्त भएको खण्डमा अन्तिम संस्कार गराउन जुन खर्च घर परिवार पक्षले बेहोर्नु पर्छ, उक्त खर्चलाई कमभन्दा कम खर्च होस्। साथै बीपीएल परिवार वा आर्थिक विपन्न परिवारहरूमा अन्तिम संस्कार गराउँदा आर्थिक अनुदान घर परिवारले बेहोर्न नपरोस् भन्ने उद्देश्यले वर्तमान समयमा खर्साङमा पनि ग्यास बेस सिमेटोरियम निर्माण गर्न उद्देश्यको साथमा दिल्ली क्षेत्रमा रहेको यस केन्द्रको निरीक्षणसँगै पर्यावरणको संरक्षण, प्रदूषण मुक्त गाउँघर समाजमा स्वच्छ परिवेश राख्न सम्बन्धित निकायहरूसँग सल्लाह परामर्श गरिरहेको खर्साङ नगरपालिकाको भाइस चेयरम्यान सुबास प्रधानले जानकारी गराएका छन्।
अहिले हामी गाजियाबादको यो जुन चाहिँ ग्यास क्रिमेटोरियम, यो अहिले कन्स्ट्रक्सन, अनगोइङ कन्स्ट्रक्सन हुँदैछ। यो तपाईँको यो स्ट्रक्चर तयारी भइसकेको छ मोटामोटी। अब यो प्रकारको चाहिँ एउटा ग्यास क्रिमेटोरियम खरसाङमा बनाउने खरसाङ नगरपालिकाको मेन उद्देश्य छ। र यो अहिले तपाईँले देख्नुहुन्छ यो प्लेट, यो तपाईँको बडी हाल्नेको एउटा त्यो ट्रे सिस्टमको छ। यो ट्रे सिस्टमलाई चाहिँ अलिकति राम्रोसँगले भित्र हालेर त्यहाँदेखिको बडीको जुन चाहिँ रस्ट रहेछ, रस्ट चाहिँ यहाँनिर यहाँबाट निस्किँदैछ, यो जग्गाबाट निस्किन्छ है।
ऐसे ये ऐसे
यो यस्तो प्रकारको निस्किँदैछ। अब तपाईँको यसको अहिले जुन चाहिँ हाइड्रोलिक सिस्टम छ, अब यो हाइड्रोलिक सिस्टम, यो हाइड्रोलिक सिस्टम हो।
हाइड्रोलिक देखिए
यो तपाईँको बडी, हाम्रो बडीको ट्रे अब यस्तो प्रकारको हुन्छ। यो ट्रे यसरी बसेको हुन्छ।
इसको जब पुश थोड़ा पुश करोगे तो अपने आप आएगा, इसको नीचे पुश करो तो अपने आप।
यसमा चाहिँ बडी यसमा राखिवरिकन चाहिँ यसरी भित्र हालिने गर्ने। यो दुइटै ग्यास क्रिमेटोरियम, यो ग्यासले निर्माण गर्ने यो एउटा ठुलो सिटी हो। यसमा उहाँहरूको एउटा अनलाइन एउटा ग्यासको एउटा लाइन, पाइपलाइन बसेर ग्यास कन्ट्रोल गर्छ। र अब यसको कस्ट मामुली 3000 रुपियाँ, 2000 रुपियाँमा यो बडीलाई पूर्ण गराउने एउटा सोच लिएर एउटा ग्यास क्रिमेटोरियम बनाएको। सायद अब खरसाङले बन्यो भने चाहिँ बङ्गालमा एउटै मात्रै हुन्छ होला, खरसाङ म्युनिसिपालिटी हो। त्यो हाम्रो एउटा कोसिस हो। आज हामी गाजियाबादमा आएको छौँ, हाम्रो इन्जिनियर साहबहरूले यस्तो प्रकारले बनाउनु हुँदैछ है। र यही प्याटर्नलाई खरसाङमा बनाउने अनि पर्यावरणलाई सुरक्षा गर्ने अनि स्वच्छ अनि स्वस्थ राख्नु हाम्रो नगरपालिकाको पनि दायित्व रहन्छ। र यो प्रकारको चिजहरू हामी खरसाङलाई गराउने, विशेष वन जङ्गल बचाउनु फरेस्ट डिपार्टमेन्टको मात्रै नभएर इन्टायर पब्लिकको पनि त्यतिकै दायित्व बनिन्छ। र अब यो भित्रपट्टि आउनुहोस्, तपाईँहरूले हेर्नु कस्तो प्रकारको बनिन्छ भन्दाखेरि चाहिँ यो तपाईँको होल उयो हो। र यहाँनिर तपाईँको यो फिल्टर सिस्टम छ। यो तपाईँको ग्यासको जति पनि बडी जलेको हुन्छ त्यसलाई यहाँनिर यो गरेर फिल्टर गरेर चाहिँ यसलाई पानीमा गएको हुन्छ, पानीमा जान्छ, बाहिरपट्टि एउटा ट्याङ्क बसेको हुन्छ। त्यो फिल्टर सिस्टम गरेर यसलाई तकरिबन कितना फिट ऊपर में जाएगा?
40 फीट,
ऊपर में चलाएगा 40 फिट ऊपर में जाकर यसलाई यो गर्ने।
40 फीट।
अब यो प्रकारको एउटा टेक्नोलोजी लिएर आएको छ। र अब यसको कस्ट कति पर्छ, के पर्छ, अहिले हाम्रो यो साहब, चेयरम्यान साहब, हाम्रो एसआई विशाल सुनुवार, अर्बन प्लानर सञ्जय प्रसाद, हामी आएर हेर्दैछौँ। कमसेकम यतिको यो चिजलाई हामी खरसाङलाई बनाएर राखिदियौँ भनेदेखिलाई विशेष विशेष पर्यावरणलाई सुरक्षा गर्नु हाम्रो पनि दायित्व बन्छ। वन जङ्गललाई सुरक्षित राख्नुपर्छ। एउटा बडी जलाउँदाखेरि जुन प्रकारको एउटा दाउराको जुन चाहिँ एउटा वेस्ट हुँदैछ, त्यो पर्यावरणको त्यो रुख रोप्नु पनि हाम्रो त्यतिकै दायित्व बन्छ। र तर अब अहिले खरसाङमा भनेको बेलामा हामीले दाउराहरू पाउनु असमर्थ छौँ। पायो भने पनि महँगो छ, कमसेकम पनि 4800 पुगिसक्यो। अब तिनीहरूले बढाउने चेष्टाहरू कोसिस गर्दैछ। यो चिजहरूलाई मध्यनजर राखेर चाहिँ आज नगरपालिका हामी एउटा यति टाढो आएर हाम्रो इन्जिनियर विशाल सुनुवार अनि सञ्जय प्रसादको यो उहाँको एउटा जोगाजोगले गर्दाखेरि आज हामी यहाँ आएको छौँ। यसको निरीक्षण हामी हिजोदेखिको अस्तिदेखिको गर्दैछौँ र आनन्द गरेर आज यो जुन चाहिँ अनगोइङ कन्स्ट्रक्सन, यो कन्स्ट्रक्सन निर्माण हुँदैछ, यो निर्माणलाई पनि उहाँहरूले ल्याएर देखाइदिनु भयो र के के चिज लाग्छ, कसो लाग्छ, यो इन्टायर चिज हाम्रो इन्जिनियर साहबहरूले पनि हेर्नुभयो, हाम्रो इओ साहबले पनि हेर्नुभयो र चेयरम्यान साहबले पनि हेरेर गएको छ। र यसलाई बसेर जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू, खरसाङ महकुमा अधिकारीसँग र त्यो सँगसँगै कलकत्ता एमएडीहरूलाई लिइकन यो चिज चाहिँ खरसाङमा बनियोस् भन्ने कुरा हाम्रो चाहना हो।